ल गाइजहरू है, यो चाहिँ कुसे गाउँपालिका वडा नम्बर 3 स्थित रहेको सरू खोला भन्छ है। हामी टक्क लाएर यसो माछा साछा मार्नलाई खोलातिर झर्न लाग्छौँ हामी। जाल साल बोकेर एकजना हाम्रो उहाँ दाइ अगाडि हिँडिसक्नु भएको छ। टक्क लाएर माछा फ्राई हुन्छ, फ्राई हामी यहाँ हो। टक्क लाएर माछा मार्न जाने होला। एकचोटि भगवान्को आशीर्वाद लिएर टक्क खोलामा गएपछि माछा धेरै पर्छ भनेर हामी यो शिव पार्वती मन्दिरमा आएर दर्शन गरेर जान लागेका छौँ। यो चाहिँ शिव पार्वतीको मूर्ति हो। यो बनाउने चाहिँ हाम्रो यहीँ स्थानीय एकजना हुनुहुन्छ, उहाँले नै निर्माण गर्नुभएको हो। कुनै यस्ता मूर्ति सूर्ति गराउनको लागि उहाँलाई सम्पर्क गर्नको लागि चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म चाहिँ टक्क कुरा गरिदिन्छु। उहाँ चाहिँ एटम भन्ने एउटा एटम नेपाली भन्ने हुन्छ, उहाँले चाहिँ यो बनाउनु भएको हो। उहाँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर टाइटल नेम चाहिँ एटम भन्ने सबैले चिन्छन्। उहाँले नै बनाउनु भएको, सम्पर्क गर्नुहोला गाइजहरू हो। हामी यो टक्क यो खोलामा जाल हाल्नुको लागि गइरहेछौँ हामी है। टक्क लाएर माछा साछा रन्काउने हो, रन्का बुझे रन्का भन्छन्, त्यसरी नै माछा साछा टक्क खाने हो। अनि हाम्रो अब कार्यक्रम माछा मार्ने रहेको छ। अनि यो फेरि यतातिर यो बाँसका तामाहरू पाइन्छ नि, हेर्नुहोस् त यो बाँसको तामाहरू। अस्ति यहाँ तामा चोरेर खाएको, यहाँ चोर्न आएर यहाँ जुत्ताले खाएर हैरान बनायो, चोट लाग्यो। अर्काको सम्पत्ति चोरेर खाने भने कहाँ राम्रो हुन्थ्यो र, यो दुईवटा बाँस चाहिँ चोरेर खान लाग्यो टक्क लाएर। यो चाहिँ हाम्रो माछा कडा पाउँछन् है फेरि हाम्रो यहाँ। खोलामा त्यो जाल हाल्नको लागि हामी आइरहेको अहिले। अब खोलामा टक्क बसेर जालसाल थापिन्छ अनि माछा साछा खाने कुरो हुन्छ। ल गाइजहरू, हामी चाहिँ अब जाल हाल्न गइरहेछ है।
त्यो उमा लाग्छ कि त्यो उमा त्यो गराउनु पर्दैन क्या, अड्किन्छ त्यो माछा छोड्छ त्यसलाई। ल गाइजहरू है, हाम्रो यो कार्यक्रम सफल भयो। हामी ट्याक्क लाएर जालसाल हालेर भोलि बिहान ट्याक्कै चाहिँ माछा स्वाट्ट लाएर।